हाई नमस्कार साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ? आज पनि हामी तपाईको पुरै जिन्दगीलाई एक सक्सेसफुल र ह्याप्पी जिन्दगी बनाउने एक सशक्त र ऊर्जावान लाइफ चेन्जिङ भिडियो लिएर आएको छौँ। यो भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोस् र आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। हामीहरू तपाईसँग यो बाचा गर्छौँ कि तपाईको यो भिडियो हेर्ने समय छ नि, यसलाई कसै गरेर पनि खेर जान दिने छैनौँ। अब केही घुमाइफिराइ नगरेर सिधै मुद्दातिर लागौँ। हामीहरू मध्ये हरेकको भित्र नि एक लुकी छिपेको प्रतिभा छ। मतलब तपाईसँग तपाईको भित्र पनि केही विशेष छ। तपाई पनि ऊ जित्न सक्नुहुन्छ जो तपाई जित्न चाहनुहुन्छ, किनकि भगवानले हामीलाई जित्नको लागि नै बनाउनु भएको हो, न कि एक सामान्य जिन्दगी जिउनको लागि। आउनुहोस्, यसको लागि तपाईले यी 8 विश्वव्यापी सिद्धान्तहरूलाई पछ्याउनु पर्ने हुन्छ, जसलाई अहिलेसम्म सक्सेस भएका कसैले पनि आफ्नो जीवनमा प्रयोग गरेरै सफल भएका हुन्। हामीले 3वटा सिद्धान्तहरूको बारेमा पहिले नै चर्चा गरिसकेको छौँ। यदि तपाईले हेर्न छुटाउनु भएको छ भने हामीले लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछौँ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। अब आजको भिडियोमा चर्चा गर्दैछौँ, सधैँ एक सकारात्मक सोच राख्नुहोस्। एक विजेताको सबैभन्दा ठुलो कला हुने गर्छ सकारात्मक सोच। यस्ता मान्छेहरू जब बिहान उठ्छन् त आशै आशले भरिएको एक खुसियाली दिनको कल्पना गर्ने गर्छन्। आफ्नो हरेक सफल कामको पछाडि भगवानलाई धन्यवाद भन्न भुल्दैनन् यस्ता मान्छेहरू, र उनीहरूको यही आशावादी रवैयाले उनको हरेक दिनलाई राम्रो बनाउँदै लैजान्छ। अब बस कल्पना गर्नुहोस् कि तपाईँले एक गाडी चलाइरहनु भएको छ जसको सारा नियन्त्रण तपाईँको हातमा छ। तपाईँ चाहनुहुन्छ त उसलाई अगाडि लैजानुहोस् या पछाडि लैजानुहोस्, तर उसको लागि शक्ति त बराबर नै लाग्छ नि, होइन र? ठिक उस्तै तरिकाले हाम्रो जिन्दगीको गाडी पनि चल्ने गर्छ। अब यो तपाईँकै हातमा छ कि तपाईँ उसलाई सकारात्मक विचारहरूले अगाडि बढाउनुहोस् या फेरि नकारात्मक विचारहरूले भरेर सफलताको दौडमा धेरै पछाडि रहिजानुहोस्। हामीहरूमध्ये धेरै मान्छेहरू यस्ता हुन्छन् जो आफ्ना हरेक असफलताको दोष परिस्थितिलाई दिन्छन्। तपाईँ उनीहरूलाई प्रायःजसो यो भनिरहेको सुन्नुहुन्छ कि मेरो बाल्यकाल त धेरै अभावै अभावमा बित्यो, त्यसैले मैले यो गर्न पाइनँ, या फेरि उनको रोगले उनलाई झगडालु बनाइदियो र हुनसक्छ मैले त राम्रोसँग पढ्न लेख्न नै पाइनँ, मसँग त पैसा कहाँ छ र के गर्नलाई। तर यी सारा बहाना नै हुन् त सफलता हासिल गर्न नपाउनुको। तपाईलाई यस्ता कैयौँ मान्छेहरूको उदाहरण मिल्नेछन् जसले गरिबी र अभावै अभावमा जन्मेर पनि आफ्नो सफलताको झन्डा गाडेका छन्। तपाई मान्छेहरूको दुई समूहलाई लिनुहोस्। उनीहरूमध्ये एक समूहको मान्छे आशावादी छन् र अर्को समूहका मान्छे निराशावादी। अब परिस्थिति चाहे जस्तो पनि होस्, उनी दुई समूहका मान्छेहरूको अगाडि एउटै उस्तै चुनौती राखिदिनुहोस्। अब जब तपाई परिणाम देख्नुहुनेछ त हैरान हुनुहुनेछ। आशावादी मान्छेहरूको समूहले उन चुनौतीलाई पार गर्न कुनै न कुनै उपाय निकालिसके होलान्, तर निराशावादी आफ्नो स्वभावको अनुसार यत्तिकै हातमाथि हात बाँधेर बसेको होलान्। त्यसैले अवश्य पनि यी सबै कुरा तपाईको पूर्व निर्धारित सोचको परिणाम हुन्छ। तपाई खुसी रहनुहुनेछ या दुखी, यसले निर्भर गर्छ कि परिस्थितिहरूसँग सामना गर्ने तपाईको सोचमा। परिस्थितिहरू कहिले पनि मुख्य कारण हुँदैनन्, कारण बन्ने गर्छन् हाम्रो आफ्नो विचार। यो तपाईमाथि निर्भर रहन्छ कि तपाई आफ्नो दिनको सुरुवात कसरी कस्तो तरिकाले गर्न चाहनुहुन्छ। एक व्यक्ति बिहान उठेर भन्छ, शुभ प्रभात, धन्यवाद भगवान आजको दिनको लागि। उही दोस्रो व्यक्ति भन्ने गर्छ, ओ नाइ बिहान भइसक्यो। अब तपाई आफै चुन्नुहोस् कि तपाई यिनी मध्ये कुन व्यक्ति बन्न चाहनुहुन्छ। जो कुरा तपाईको नियन्त्रणभन्दा बाहिर छन् उनलाई कहिले पनि आफ्नो खुसी या दुःखको कारण बन्न नदिनुहोस्, र नाइ यस कुराको कि मान्छेहरू तपाईसँग कस्तो व्यवहार गर्छन् या फेरि सडकमा ट्राफिक जस्ता सामान्य कुरामा पनि विचार गर्नुहोस्। जो चिज तपाईको नियन्त्रणभन्दा बाहिर हुन्छन् उनलाई स्वीकार गर्न सिक्नुहोस्। केही कुराहरू परिस्थितिहरू कहिल्यै बदलिँदैनन्, त्यसैले राम्रो यो हुन्छ कि उनीहरूको बारेमा दुखी हुन छोडिदिनुहोस्। राम्रो यो हुन्छ कि तपाई पहिले नै सोच्नुहोस् कि जस्तो सुकै अवस्थामा पनि आजको तपाईको दिन धेरै राम्रो बित्नेवाला छ। जित्नु त तपाईको रगतमै सामेल छ, किनकि भगवानले तपाईलाई जित्नको लागि नै बनाउनु भएको हो, न कि एक सामान्य जिन्दगी जिउनको लागि। यदि भगवान तपाईलाई पहिलेबाटै तपाईको जितको बाटो देखाउनु भएको छ, ऊ मौका आफ्नो सामुन्ने खोलिदिनुहोस् जो तपाईलाई सफलतासम्म लैजाओस्। त्यसैले यो स्पष्ट छ कि तपाई आफ्नो जितप्रति पुरै आश्वस्त रहनुहुनेछ र हर पल उत्साहको साथ बिताउनुहुनेछ। तर यो वास्तविक जिन्दगीमा कहाँ हुन्छ र भविष्यमा के हुनेवाला छ यो त कोही पनि जान्दैन। तर फेरि पनि यस कुरामाथि पुरा विश्वास गर्दै कि भगवानले तपाईको लागि केही राम्रो नै सोच्नु भएको होला। अब यदि यसको बावजुद पनि कुनै कारणले तपाईको मनले चाहेको जस्तो प्राप्त गर्न पाउनुहुन्न त पनि निराश नहुनुहोस् र यो भन्न सुरु नगर्नुहोस् कि मलाई त पहिले नै थाहा थियो कि सफलता त मेरो भाग्यमै छैन। बरु यसको सट्टा यो भन्नुहोस् कि सायद भगवानको कुनै अरू इच्छा होला, सायद उहाँले मेरो लागि केही राम्रो नै सोच्नु भएको होला। सधैँ आफ्ना विचारहरूमाथि ध्यान दिनुहोस्, ऊ कतातिर गइरहेको छ। हार र सफलताको बारेमा सोच्नाले तपाईको अनुहार पनि हारेको नै देखिन्छ, देखाउँछ। हुनसक्छ तपाईको निराशावादी सोचले नै तपाईको जीवनमा साँचो प्रेमलाई आउन नै दिइरहेको छैन। नकारात्मक विचारले तपाईको उत्साहलाई कम गरिदिन्छन् र तपाई भित्र रोगहरूसँग लड्नेको क्षमता बिस्तारै बिस्तारै कम हुँदै जान्छ, जसले गर्दा अनेक रोगहरूले तपाईलाई घेर्न लाग्छन्। क्यान्सरका बिरामीहरूको उपचारमा एक धेरै महत्त्वपूर्ण हिस्सा उपचारप्रति उनको रवैयामा पनि हुने गर्छ। उनको यस खतरनाक रोगसँग लड्नेको जोसले पनि कहीँ न कहीँ उनको रोग प्रतिरोधात्मक क्षमतालाई बढाउनमै सहयोग गर्ने गर्छ। यस्तो मान्छेहरूको जिउनेको सम्भावना बढेर जान्छ जो क्यान्सरको घातक रोगलाई हराएर एक स्वस्थ जीवन जिउनेको कल्पना गर्छन्। यदि कुनै क्यान्सर रोगी आफ्नो रोगसँग डराएर जिउनेको आशा नै छोडिदिन्छ त उसको प्रभाव अवश्य उसको उपचारमा पनि पर्ने गर्छ। मर्नुभन्दा पहिले नै जिन्दगीसँग हार मानिलिनु समस्याको समाधान होइन। एक वैज्ञानिक प्रयोगको लागि डाक्टरहरूले बिरामीहरूलाई दुई समूहमा बाँडिदिए। दुवै समूहका रोगीहरूले घुँडा दिइसकेका थिए जसलाई सर्जरीको आवश्यकता थियो। डाक्टरहरूले सर्जरी केवल पहिलो समूहलाई मात्रै गरे र दोस्रो समूहका रोगीहरूलाई बेहोस गरेर उनीहरूको घुँडामा यस्ता केही काटिएको निशान बनाइदिए जसले गर्दा उनीहरूलाई सर्जरी भइसकेको विश्वास होस्। करिब 2 वर्षपछि यो अचम्म पार्ने कुरा सामान्य आयो कि पहिलो समूहका रोगीहरूको जस्तै दोस्रो समूहका रोगीहरूले पनि आफ्नो घुँडाको समस्याबाट समाधान पाइसकेको जानकारी दिए। यद्यपि उनको घुँडाहरूको सर्जरी त कहिले भएको नै थिएन र ऊ भन्दा ठुलो हैरानको कुरा त यो थियो कि जाँच गर्दा पनि उनका घुँडा पहिले भन्दा धेरै राम्रो स्थितिमा भेटिए र यो सबै यसले भयो कि किनकि उनीहरूलाई आफू स्वस्थ भइजानेको विश्वास भइसकेको थियो। ओके साथीहरू, आजको भिडियो यति नै। यो भिडियो तपाईलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस्। यदि तपाई हाम्रो देश र तपाईलाई पोजिटिभ ऊर्जा दिने हाम्रो प्रयाससँग सहमत हुनुहुन्छ त प्लिज यो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोस्। यस पोजिटिभ युट्युब च्यानलमा पहिलो पटक आउनुभएको छ भने प्लिज सब्सक्राइब र नजिकै भएको घन्टीलाई पनि दबाउन नभुल्नुहोस्, किनकि हामीहरू यस्तै नयाँ नयाँ लाइफ चेन्जिङ भिडियोहरू अपलोड गरि नै रहन्छौँ जो हामीलाई लाग्छ कि सबैभन्दा पहिले तपाई कहाँ पुगोस्। ओके साथीहरू, छिट्टै अर्को एक नयाँ भिडियो लिएर आउनेछौँ। तबसम्म आफ्नो विशेष ख्याल गर्नुहोस् र हामीले सधैँ भन्दै आएको छौँ, तपाई गर्न सक्नुहुन्छ, तपाई गर्नुहुनेछ। नमस्कार।